रुपन्देहीको बुटवल बस पार्कमा विगत 15 दिनदेखि रोकिराखेको बसको छतमा एक युवकको शव भेटिएको छ। गुल्मीको चन्द्रकोट 3 का 37 वर्षीय दीपक थापाको शव शुक्रबार बुटवलको बस पार्कमा रोकिराखेको बसको छतमा भेटिएको हो। लु 1 ख 6137 नम्बरको गाडीको छतमा थापाको शव सडेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। सो गाडी साउन 2 गतेदेखि सोही ठाउँमा पार्किङ गरी राखिएको थियो। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले बस पार्कमा कुहिएको अवस्थामा थापाको शव फेला परेको बताउनुभयो। भट्टराईका अनुसार हत्या वा मृत्यु भएको भन्ने अनुसन्धानपछि थाहा हुनेछ। सरकारले संघीय, प्रदेश र स्थानीय सरकार बीचको अन्तर सम्बन्धलाई व्यवस्थित ल्याउन लागेको विधेयकमाथि प्रदेश 2 सरकारले प्रदेशका सरकारवालासँग छलफल सुरु गरेको छ। पछिल्लो समय संघ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रलाई लिएर बहस र छलफल भइरहेको बेला संघीय सरकारले विधेयकको विषयमा छलफल गर्न सुरु गरेको हो। प्रदेश मामिला समितिका सभापति अशोक कुमार यादवको अध्यक्षतामा प्रदेश 2 को जनकपुरमा संघ, प्रदेश र स्थानीय तहबीच अन्तर सम्बन्ध व्यवस्थित गर्न बनेको विधेयक उप विज्ञ र तिनै तहका प्रतिनिधिबीच बिहिबार छलफल भएको हो। बारा र पर्सामा 2075 चैत 17 गते राति आएको आँधीबाट पूर्ण क्षति भएका घर यही साउन 26 गतेसम्ममा हस्तान्तरण हुने बताइएको छ। जनता आवास कार्यक्रम अन्तर्गत नेपाली सेनाले हावाहुरी पीडितहरूको घर बनाउने जिम्मा पाएको र हालसम्म 72% कार्य भएको र बाँकी काम चाँडै सकेर हस्तान्तरण गरिने नेपाली सेनाले जनाएको छ। प्रदेश नम्बर 3 का सामाजिक विकास मन्त्री युवराज दुलालले बिहिबार जिल्ला अस्पताल धादिङको छड्के अनुगमन गर्नुभएको छ। सेवा प्रवाहमा चुस्त दुरुस्त बनाउने र गुणस्तरीय काम गराउने उद्देश्य अनुसार अस्पतालको अनुगमन गरिएको मन्त्री दुलालले जानकारी दिनुभयो। अनुगमनको क्रममा जिल्ला अस्पतालमा कार्यरत कर्मचारीहरूको हाजिरीमा रातो मसी लगाइदिनु भएको छ।